सबैको जय होस्, सबैको जय होस्।
जय घन्टी भन्नुहुन्न,
देशभन्दा ठुलो कुरो अरू केही पनि छैन।
जय माटो। त्यसो भने
जय, सबैको जय होस्, जय मातृभूमि।
हस्।
मलाई केही कमाउनु छैन, अरूको देखेर ओहो यसले गाडी किन्यो, यसले घर ठुला ठुला बङ्गला बनाए, यो गर्यो त्यो गर्यो भनेर त्यसको पछाडि दौडधुप गरेर हिँड्नु पनि छैन। म जे छु त्यसमा सन्तुष्टि छु। त्यसैले गर्दाखेरि चाहिँ म प्रयास हो जहिले भेट्दा पनि यस्तै।
सुन्नु सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
सबैको जय होस्।
आराम हुनुहुन्छ?
ठिकै छ।
मुहारमा छुट्टै चमक छ नि।
मुहारमा मेरोभन्दा बढ्ता चमक तपाईँको छ, मभन्दा गोरो तपाईँ हुनुहुन्छ, मभन्दा बढी तपाईँ हाँसिरहनु भएको छ। अब किन हाँस्नुभएको त्यो थाहा छैन, कारण केही होला
होइन तपाईँहरू, होइन रातभरि नसुतेको मान्छे, तर मुहारमा छुट्टै चमक छ तपाईँहरूको।
होइन। मुहारमा चमक किन आउँदो रहेछ भने जब तपाईँको गलत नगरेपछि, जब तपाईँले राजनीतिलाई सेवा बनाइसकेपछि र कसैलाई अन्याय नगरिसकेपछि चमक आउनु त स्वाभाविक हो नि, होइन र?
होइन तपाईँहरू रातभरि सुत्नु भएन नि आज रात?
होइन, रातभरि सुत्ने नसुत्ने भन्दा पनि समग्रमा देशको चिन्ताले पिरोल्ने, मलाई मात्र होइन अरूलाई पनि, समग्रमा राम्रो काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, सेवा गर्नुपर्छ र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो भनेर हिँडेको भएर म प्रायः जसो दुःखी त्यति हुँदिनँ। मलाई केही कमाउनु छैन, अरूको देखेर ओहो यसले गाडी किन्यो, यसले घर ठुला ठुला बङ्गला बनाए, यो गर्यो त्यो गर्यो भनेर त्यसको पछाडि दौडधुप गरेर हिँड्नु पनि छैन। म जे छु त्यसमा सन्तुष्टि छु। त्यसैले गर्दाखेरि चाहिँ म प्रायः जसो जहिले भेट्दा पनि यस्तै
होइन हिजोको सहमतिको लागि आधा रातभन्दा बिहान उज्यालो हुने बेला, हुन त अब शुभ प्रभात भन्ने बेलामा सहमति भएको छ, त्यो सहमतिलाई कसरी लिनु भएको छ?
हो। अब त्यो 4:15 सहमति भएको, अरू बेला तपाईँहरूले मध्यरातमा सुतिसकेपछि भोलि बिहान उठ्दा एउटा न्युज पाउनुहुन्थ्यो। अब हामीले त्यो पुरानोले जे गर्छन् त्यो गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ शुभ प्रभात भनेर बिहान मर्निङ थिएँ, सबैको शुभ होस्, राम्रो होस्, देशले निकास पाओस्, जनताले डेलिभरी पाओस् भनेर खास विशेष गरेर चाहिँ बिहान त्यो फोटो हामीले हालेका हौँ।
हुँदा चाहिँ उहाँ गुन्द्रुकमा चाहिँ तपाईँको 12 रेक्टरको भूकम्प गयो भन्ने कुरो पनि छ।
अहिले उद्धारमा हेर्नुपर्छ।
होइन उहाँ चाहिँ राजनीतिक रूपमा
अब कसले कसलाई भूकम्प गयो भनेर हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर राजनीतिलाई निरन्तर अगाडि बढाएको भएर अब हामीले काम गर्न खोज्दा कता भूकम्प जान्छ, को लड्छ, को ठोक्किन्छ, को ठेस लाग्छ भन्ने त्यो एउटा पाटो भयो। तर हामी चाहिँ अब नयाँ अनुहारहरू एक ठाउँमा आउनुपर्छ, सबैजना जहाँ जहाँ जो जो छ, जुन पार्टीमा छ, जुन दलमा छ, जो राम्रा मानिसहरू एक ठाउँमा आउनुपर्छ, समग्र देशमा विकास गर्नुपर्छ भनेर अगाडि बढेको भएर अब भुइँचालो कहाँ गयो, कुन जिल्लामा गयो, कतातिर गयो, कसको मनमा पस्यो भन्ने कुरा त्यो एउटा भयो। हामीले भुइँचालो ल्याउने काम त केही पनि गरेका छैनौँ। हामी त सहकार्य गर्नुपर्छ भनेर हात थाप्दै, हात जोडिँदै जोड्दै, सहकार्य गर्दै त्यसरी पो हिँडिरहेको छौँ त। त्यसैले गर्दाखेरि भूकम्प गएको हो र अधिकांश मान्छे खुसी भएर म त फेसबुकमा फोटो हालेको, सेयर गरेको, खुसी साटासाट गरेको, तपाईँहरू सबैजना एकजुट हुनुपर्छ, तपाईँले राम्रो काम गर्नुपर्छ भनेर जनताले त्यो पो भनिरहेका छन्।
होइन पुराना बाहरू कोही कोही नेताहरू त बेहोसै भयो तपाईँहरूको चाहिँ यो मिलनले भन्ने कुरा छ।
बा म ती मेरो बुवा हुनुहुन्छ, म कसैलाई पनि त्यो नामले सम्बोधन गर्दा पनि गर्दिनँ। जो पार्टीको अध्यक्ष छ भने बरु अध्यक्ष भन्छु, जो जेमा छ बरु त्यो भन्छु। मबाट चाहिँ त्यो बा आमा भन्ने देखिँदैन। समग्रमा सबैले राम्रो काम गर्नुपर्छ। जो जसले राम्रो काम गर्छन् तिनलाई जनताले साथ दिन्छन्, जो जसले गलत गर्छन् तिनलाई जनताले बढाल्छन्।
होइन तपाईँले झड्का दिनुभएको 7:30 को झड्का दिनुभयो?
7:30 अहिले 5:25 भयो, हुन हुन लाग्यो, 7:30 पनि भएको छैन। फेरि हामीले हालेको त्यो फोटो बिहान 7:30 बजी पनि होइन, 4:15 खिचेको फोटो हो त्यो। त्यसपछि बिहान झन्डै 6 बजीतिर सबैले हालेको हो। त्यसैले गर्दाखेरि 7:30 भन्ने कुरा कहाँबाट आयो?
होइन तपाईँ पनि रातभरि जागराम हुनुहुन्थ्यो, के के भयो सहमति, के भयो मिटिङ, ठ्याक्कै भन्नुहोस् त।
होइन, सहमति तपाईँ म जागराम भन्दा पनि अरू साथीहरू हुनुहुन्थ्यो, जागराम भन्दा पनि समग्रमा राम्रो कुरा सुन्नुहोस् न, राम्रो कुरा आओस्, सुन्नुहोस् न, राम्रो कुरा आओस्, सबैजनाले त्यो कुरालाई स्वीकारुन्, जनताको माग यो छ, हामी सहकार्य गर्नुपर्छ, हामी जोडिनुपर्छ, हामी राम्रा मानिसहरू एक ठाउँमा आउनुपर्छ।
होइन तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ अफ the रेकर्ड हुनुहुन्थ्यो।
मैले तपाईँलाई अघि पनि भने हरेक दलमा छन्, हामीले त तपाईँको हरेक पार्टीका मानिससँग, हरेक अभियन्तासँग, जेनजीसँग, हरेक निकायसँग, सबैसँग छलफल गरेका हौँ। अरू पनि जोडिने क्रममा हुनुहुन्छ।
को को आउनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
अब त्यो त ठ्याक्कै भन्नको लागि त दुईतर्फी मिल्नु पर्यो।
होइन तर अब छलफलमा चाहिँ
कतिपय कुरा तपाईँको र मेरै मिल्दैन। मैले कालो चस्मा लगाइरहेको छु, तपाईँले सेतो चस्मा लगाइरहेको छु, चस्मै मिलेको छैन।
तपाईँले रातो टिका
तपाईँ गोरो हुनुहुन्छ, म अलिकति कालो छु, त्यही मिलेको छैन। तपाईँको यहाँ जुङ्गा छ, मेरो छैन, त्यही मिलेको छैन। सबै कुरा मिल्दैन नि, त्यो त मिलाउनै जाने हो।
होइन अब यहाँ चाहिँ यसरी
अब मिलाउनको लागि के गर्नु पर्यो? कि तपाईँले कालो चस्मा लाउनु पर्यो मेरो जस्तै, कि कि मेरो जस्तै तपाईँले झुङ्गा काट्नु पर्यो कि तपाईँको जस्तो झुङ्गा मैले पाल्नु पर्यो।
होइन, यहाँ चाहिँ झिलिमिली बत्ती बाल्ने अनि कुलमानजीलाई चाहिँ सहमतिबाट बाहिर राख्ने तपाईँहरूले।
कुलमानजीलाई त म सम्मान गर्ने मान्छे हो, साथ दिने मान्छे हो, म राम्रो मानिसको जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हुँ, म जसले कर्म गर्छ उसलाई खुलेर साथ दिने मान्छे हो। त्यसैले गर्दाखेरि को बाहिर को भित्र भन्दा पनि सहकार्यको बाटोहरू ढोका खुल्ला छन्, आउने क्रमहरू जारी छ, वार्ता चलिरहेको छ, कुराहरू चलिरहेको छ, उहाँसँग पनि निरन्तर छलफल चलिरहेको छ। त्यो तपाईँले न्युज मार्फत पनि देख्न सक्नुहुन्छ। फोटोमा पनि कुलमानजीले आफैले पनि केही समय अगाडि मेयर साहबको उहाँको फोटो पनि उहाँले नै आफ्नो फेसबुक पेजमा हाल्नु भएको थियो। भनेपछि तुरुन्तका तुरुन्तै सबै रिजल्ट खोज्ने भन्दा पनि छलफल भइरहेको छ, सहकार्यको लागि एक आपसमा भलाकुसारी भइरहेको छ।
तर उहाँले भन्नुभयो आफ्नो अस्तित्व सकाएर कसैकोमा उ गर्न सकिन्न भन्ने भन्नुभयो नि त, उहाँको अस्तित्व सकाउनु खोज्नु भयो तपाईँहरूले?
अब सुन्नुहोस् न, त्यो त अब छलफल हुँदै जान्छ। छलफल भएपछि कसैले कुनै आफू अलिकति पछाडि अलिकति तल परेर कुरा गर्छ, कसैले अलिकति छोड्छ, कसैले अलिकति छोड्छ। त्यो छोड्ने कुरामा सबैजना सहकार्य हुँदै हिजो यो कुरा पनि सहकार्य हुँदैन भन्ने कुराहरू पनि थियो। कस्ता कस्ता त कुराहरू त तपाईँको मिल्दै जान्छन्, कस्ता कस्ता कुराहरूमा तपाईँका गठबन्धन हुन्छन्, ठुला ठुला पार्टी मिलेर तपाईँको सरकार बन्छ, यहाँ नहुने के छ र?
होइन, तपाईँहरू मिल्नुहुन्छ त्यसो भने कुलमानजीलाई पनि मिलाउनुहुन्छ कुलमानजीलाई।
सुन्नुहोस् न, सबैजना मिल्नुपर्छ, सबैजना, उहाँ मात्र होइन।
तर तर हर्क
सुन्नुहोस्, तपाईँलाई मैले भनौँ, जेनजीका तपाईँको मैले एउटा बालाटारमा कागज च्याताच्यात गरेका टोलीहरू पनि सबैजना पक्ष विपक्ष सबैजनाहरू पनि आइरहनु पर्छ। भनेपछि हामी त सहकार्यका ढोका खुल्ला राखेका छौँ, बुझ्नुभयो भएन? सबैजना जोडिनुपर्छ भनेर बोलिरहेका छौँ, भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ, होइन? मैले तपाईँलाई अघि पनि भने हरेक पार्टीमा राम्रा मानिसहरू हुन्छन्। तपाईँले बाहिरको यो मात्र नहेर्नुहोस् न, पार्टीमा पनि त राम्रा मानिसहरू हुन्छन्। गलत गर्नेलाई पो जनताले दण्डित गर्छन् त। तर पार्टीभित्र भएका मानिसहरू पनि राम्रा मानिसहरू पनि छन्, उहाँहरूलाई पनि एकसाथ लिएर जाने। समग्रमा यो देश त हामी सबैको हो नि त, तपाईँको पनि हो, मेरो पनि हो। नामै किटान गरेर यो त्यो यो होइन क्या, हामी सबैजना सहकार्य गरेर जसरी हुन्छ यो देशलाई अगाडि बढाउने, विकास गर्ने, जनतालाई डेलिभरी दिने, त्यो उद्देश्यका साथ पो हामी अगाडि हिँडेका हौँ त। त्यसैले गर्दा यो र त्यो होइन, हामी त सबैलाई आह्वान गरेर आउनुहोस्, मिलौँ, सहकार्य गरौँ, देश बनाउँ, जनतालाई डेलिभरी दिउँ, देशमै रोजगार गरौँ, कोही देश छोडेर विदेश गएर बस्न सक्ने अवस्था नहोस्, स्वास्थ्य, शिक्षा, रोजगार, नेपालमा सुरक्षा, यी सबै जनताले अनुभूति गर्न पाउन् भनेर त्यो त हामीले आह्वान गरिरहेका छौँ त, बोलिरहेका छौँ, भनिरहेका छौँ।
अनि तपाईँहरू देश र जनता, होइन, देश र जनताको लागि मिल्नु भयो तपाईँहरू?
हजुर,
देश र जनताको लागि मिल्नु भयो?
देश र जनताको लागि मिलाए त हो नि। दिनरात नभनिकन तपाईँको 12 घन्टा 14 घन्टा फिल्डमा काम गर्छौँ। तपाईँको मिडियामा मेरो धेरै भिडियोहरू छन्, तपाईँले हरेक ठाउँमा भेट्दाखेरि सडकमा भेट्नुहुन्छ। भनेपछि हामी अहिले पनि तपाईँको प्रहरी चौकी भवनहरू बनाउनेदेखि लिएर बाटाघाटा बनाउनेदेखि लिएर तपाईँका हरेक कुरामा तपाईँको सहकार्य गर्दै हिँड्दा जनताका समस्यामा उपस्थिति भइरहेका छौँ। भनेपछि हामी सहकार्य गर्न खोजेका होइन र, सबैजना एक ठाउँमा आउनुपर्छ भनेको होइन र। मैले त मेरो फेसबुक सुनिल केसीकोबाट लेखेको पनि छु, तपाईँहरूका कहीँ केही समस्या छन् भने मेरो क्षेत्रमा भन्नुहोस् है, हामी उपस्थिति हुन्छौँ, सम्बन्धित निकायलाई झकझकाउँछौँ। हरेक ठाउँमा के समस्या छ, बाटाघाटाका समस्या छन् कि तपाईँका के का समस्या छन् भनेर हामीले आह्वान गरिरहेका छौँ, पुगिरहेका छौँ, बनाइरहेका छौँ, अगाडि दौडिरहेका छौँ। हामी कुनै कुरामा चुप लाएर बसेका छौँ र जे कुरामा पनि अगाडि बढिरहेका छौँ। हिजो पनि सेवा गरेर आयो, अहिले पनि सेवा गरिरहेका छौँ।
तर बच्चा पाउनु कहिले कहिले कुकुर बन्नु अहिले भनेपछि तपाईँहरू प्रधानमन्त्री कसलाई, सभापति कसलाई भनेर चाहिँ यहाँ चाहिँ भागभन्डा गरिराख्नु भएको छ।
तपाईँ त्यो एउटा तपाईँको
देश र जनताको लागि मिल्नेले पद र पैसा खोज्छ र पद र कुर्सी खोज्छ र पद र कुर्सी खोज्छ र।
पैसा तपाईँले पदमा नगर्ने कसरी काम गर्न सक्नुहुन्छ? तपाईँ यदि पत्रकार हो भने तपाईँसँग क्यामेरा छैन भने तपाईँले कसरी खिच्नुहुन्छ? यदि तपाईँ पत्रकार हो भने तपाईँले क्वेसनै सोध्न सक्नु भएन भने तपाईँ पत्रकार कसरी हुनुहुन्छ?
होइन, पदै चाहियो भए त, पदै प्रधानमन्त्री पदै चाहियो भए अझै जेनजीले आएर बस भन्दा नि बस्न सक्नुहुन्थ्यो नि त मेरो साहब।
सबको आफ्नो एउटा नाम हुँदैन। पद नभइकन त सुन्नुहोस् न, त्यो एउटा आफ्नो पाटो भयो, त्यो जेनजीहरूले गरेको आन्दोलन हो। जस्तै काठमाडौँ महानगरपालिकाका मेयरमा जसरी चुनावबाट मत लिएर जसरी निर्वाचित भएर अगाडि बढ्नुभयो, काठमाडौँ महानगरपालिकाको यदि मेयर उहाँ हुनुहुन्थेन भने काठमाडौँमा काम गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? बाटो बनाउन सक्नुहुन्थ्यो? साधारण कुरा भनेको तपाईँलाई अरू धेरै कुराहरू त्यसमा जोडेर आउँछन्, उत्खननका कुराहरू, हिटी उत्खननका कुराहरू, ढुङ्गेधाराका कुराहरू, सम्पदाका कुराहरू, हरियालीका कुराहरू, अरू विकासका कुराहरूमा मेयर नभएको गर्न सक्नुहुन्थ्यो?
हो, स्वास्थ्य शिक्षाका कुराहरू।
सक्नुहुन्थ्यो? एउटा पद त चाहियो नि त। जस्तै म कुनै पदमा भएर मैले काम ती के गर्ने, कस्तो गर्ने, कसरी डेलिभरी दिने, राजनीति भनेको के हो भनेर जान सकिने भने तपाईँको पद नभएर कसरी काम गर्न सकिन्छ? त्यो त हामीमा मात्र होइन, संसारको हरेक ठाउँमा त्यही हो नि, बुझ्नु भएन? कुनै ठाउँ चाहियो, पद चाहियो काम गर्नको लागि। प्रहरीले प्रहरीको काम गर्छ, नेताले नेताको काम गर्छ, पत्रकारले पत्रकारको काम गर्छ, शिक्षकले शिक्षकको काम गर्छ, कृषकले कृषकको काम गर्छ, सबैजना आफ्नो आफ्नो ठाउँ हुन्छ होइन र? तर त्यसमा इमान्दार भएर लाग्नु पर्यो, त्यसमा जनतालाई डेलिभरी दिनु पर्यो, काम गर्नु पर्यो, झुट बोल्नु भएन, राजनीति भनेको सेवा हो भनेर सोच्नु पर्यो, त्यसरी नै काम गर्नु पर्यो भनेर पो भनिरहेको हो त। पद लिँदैमा त तपाईँको गलत होइन नि, तर त्यो पदलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी जनतामा पुर्याउने, कसरी जनताको समस्यामा उपस्थिति हुने, कसरी तपाईँको राजनीतिलाई त्यो सेवामा लाने भन्ने कुरा चाहिँ प्रमुख हो क्या। तपाईँले पद यो त्यो होइन, पद गर्दा तपाईँले कसरी काम गर्न सक्नुहुन्छ?
होइन, तर आजसम्म चाहिँ नि जनताको घर दैलोमा नगएर पद मात्र खोज्ने भनेर त आरोप लागेको छ तपाईँ मेरो साहबलाई।
घर दैलो
कहाँ पुग्नुभयो त्यो?
अनि सुन्नुहोस् न, 2 जना 5 जना 10 जनाले के आरोप लगाउनुहुन्छ, म आरोपको पछाडि होइन। समग्रमा हिजो हालेको फोटो अधिकांश मान्छेले रुचाएका छन् कि छैनन्? अधिकांश मान्छेले त्यो सेयर गरेका छन् कि छैनन्? अधिकांश मान्छेले खुसी साटासाट गरेका छन् कि छैनन्? अब आशा पलायो भनेर जनताले भनेका छन् कि छैनन्? अब त्यो ती भोलि गर्न बाँकी छ, अब काम गर्न बाँकी
होइन, मेरो साहब अब घर दैलोमा जानुहुन्छ जनताको?
सबैमा जानु पर्यो, गइन्छ, जाने उपस्थिति हुने।
मजाले जानुहुन्छ।
योभन्दा अगाडि पनि तपाईँका विभिन्न प्रोग्राममा उपस्थित हुनुभएको होइन।
तर जनताको यहाँ यति ठुलो चाहिँ,
उहाँ त नीति बनाउने, नीतिलाई लाने ठाउँमा जुन काम गर्नुपर्ने थियो त्यो काम गर्नको लागि अगाडि आउनुभयो।
तर यति ठुलो जनताको दुखेसो छ नि।
भिभिआइपीले खाएका जग्गा फिर्ता लिएर आउनुभयो। कसैलाई पनि यो र त्यो भन्नु भएन, कसैलाई काखा र पाखा गर्नु भएन, कसैको राजनीतिक दबावमा पर्नु भएन। त्यो हामीले खोजेको होइन र त्यो गर्न देखाउन खोजेको होइन र त्यो यदि देखाउन नसक्यो यत्रो जनताको लोकप्रिय भइन्छ र यसरी जनताले सपोर्ट साथ दिन्थे, त्यो भिडियोमा त्यो फोटोमा त्यो त्यसरी कमेन्ट लेख्थे, त्यत्रो फोटोहरू तपाईँका सेयर गर्थे। अहिले नआएको नहालेको भनेको प्रायः कम मान्छेले छ भने तीबाट देखाउन सकिँदैन। तपाईँले पद लिएर त्यसलाई निष्ठापूर्वक इमान्दारितापूर्वक निर्वाह गर्न चाहिँ सक्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले पदलाई दुरुपयोग गर्नाले गर्दाखेरि आज के भयो? पुराना दलहरूले चाहिँ तपाईँको पदलाई दुरुपयोग गर्नाले गर्दाखेरि आज त हामी जस्ता अनुहारहरू ती राजनीतिमा आउनु पर्यो। नत्र हामी राजनीति गर्ने मान्छे थियौँ र हामी त सेवा गरिरहेका थियौँ, क्लब चलाइरहेका थियौँ, आफ्नो काम गरिरहेका थियौँ, व्यवसाय गरिरहेका थियौँ अथवा केही गरिरहेका थियौँ। राजनीतिमा आउनुको लागि त उहाँले बाध्य हामीलाई बनाएको होइन।
तर जसरी तपाईँ माननीय हुँदै गर्दा तपाईँ माननीयको अगाडि सेवक भनेर राख्नु पर्यो नि तपाईँको नामको अगाडि,
म प्रायः जसो माननीय आफूलाई आफूलाई कहीँ पनि प्रस्तुत गर्दिनँ।
तपाईँ सेवक हो होइन त।
मेरो प्रोफाइलमा पनि म सेवक र म निरन्तर अहिलेदेखिबाट मात्र होइन, 18-20 वर्षदेखिबाट कोरोना भन्नु सबैले मर्छ भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्टलाइनमा थिएँ, भूकम्प भन्नुहोस् हरेक जिल्लामा पुगेको छु। अहिले पनि पाएको सेवा सुविधा दिनदुखी गरिबलाई सेवा गर्छु, म यसरी लागिरहेको छु।
त्यसै गरी तपाईँ जसरी जनताको सेवा गर्नुभयो त्यसै गरी महानगर, काठमाडौँ महानगर देशकै महानगर एउटा बाउको पनि बाउ होइन, को मेयर साहब भनेको नगरको पिता, नगर पिता भने सारा जनताको अभिभावक होइन, राजधानीवासीको।
नगरपिता हो।
अनि उहाँ चाहिँ उहाँहरूको घर दैलोमा जानुपर्ने कि नपर्ने?
अनि तपाईँले डेली
भोट माग्ने बेला मात्रै जाने कि अरू बेला पनि जानुपर्ने त्यो कसो?
अरू बेला पनि पुग्नु भएको छ, हरेक कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँले त्यो पद लिएर निर्वाह इमान्दारितापूर्वक गर्नुभयो कि भएन?
होइन, गर्नुभयो त्यो त।
तपाईँले डेलिभरी दिनुभयो कि भएन? तपाईँले सबैलाई एउटै दायरामा ल्याउनु भयो कि भएन? तपाईँले कसैलाई काखा र पाखा गर्नुभयो कि भएन? तपाईँले रिजल्ट दिन सक्नुभयो कि भएन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
तर जनताहरूले यहाँ चाहिँ विरोधी भनौँ समर्थकहरूले खोपीको राजा भनेर मेयर साहबलाई चाहिँ उपनाम दिएका छन्, लुसिफर भनिएका छन् यहाँ।
अब विरोध त अब विरोध तपाईँको अब को कोले के के भन्छ त्यो त जाने होइन। तपाईँलाई पनि विरोध गर्छन्, मलाई पनि विरोध गर्छन्, अर्कोलाई पनि विरोध गर्छन्। विरोध गर्दैमा होइन, आफूले गरेका सुन्नुहोस्, आफूले गरेको कामलाई इमान्दारितापूर्वक उहाँले निर्वाह गर्नुभएको छ, त्यो जनताले रुचाएका छन्।
के साँच्चीकै लुसिफर हो मेयर साहब? लुसिफर हो साँच्चीकै?
तपाईँ जसरी ग्राउन्डमा हिँड्नुहुन्छ त्यसै गरी डाउन टु अर्थ ग्राउन्डमा म पनि हिँड्छु। आम जनताको भावना म पनि बुझिरहेको छु, आम जनता माझमा म पनि पुगिरहेको छु। उहाँले गर्नुभएका
होइन, तपाईँ जानु भएको छ, तपाईँ पुग्नु भएको छ, तर तपाईँको अनन्य मित्र काठमाडौँ महानगरका चाहिँ नगर पिता आदरणीय मेयर बालेन शाहज्यू, उहाँ किन जनताको घर आँगनमा जानु भएन?
उहाँले डेलिभरी दिनुभयो।
तपाईँको अनन्य मित्र होइन?
सुन्नुहोस् न, उहाँले
खै मिडियामा बोल्नु भयो, उहाँले दुई शब्द राखेको खोइ?
अब त्यो त
जेनजी त्यत्रो आन्दोलन भयो, जुन दुनियाँ जनताले चाहिँ खोजे, उहाँलाई रोजे होइन, आज आर्यघाटमा गएर हार्दिक श्रद्धाञ्जली पनि नभन्ने त्यत्रो चाहिँ वीर शहीदहरूलाई।
आफ्नो आफ्नो फेसबुक मार्फत आफ्नो आफ्नो फेसबुक मार्फत लेखिरहनु भएको छ, आफ्नो फेसबुक मार्फत जानकारी दिइरहनु भएको छ। अब मिडियामा चाहिँ के हुन्छ भने तपाईँसँग बोल्ने बित्तिकै फेरि अर्कोमा पनि बोल्नुपर्ने हुन्छ, अर्कोमा पनि बोल्नुपर्ने हुन्छ। उहाँ कार्यकारी पदमा हुनुहुन्छ, काम गर्ने पदमा हुनुहुन्छ, रिजल्ट दिने ठाउँमा हुनुहुन्छ। त्योभन्दा चुनाव स्थानीय तहको चुनाव हुँदाखेरि मिडियामा बोल्नु भएन र हरदले गर्नु भएन र। अब त्यस पछाडि त डेलिभरी दिने हो क्या। डेलिभरी दिनुभयो कि भएन भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। डेलिभरी उहाँले दिनुभयो, डेलिभरी दिएका कुरा मान्छेले रुचाए। तपाईँ अझ अगाडि बढ्नुहोस् भने, तपाईँलाई हाम्रो साथ छ भने, त्यो साथ नभएको भए, त्यो नरुचाएको भए अधिकांश मान्छेले त्यो फोटोमा कमेन्ट, त्यो फोटो सेयर, खुसी साटासाट गर्छन् होला त भने क्या।
होइन, अब मेयरबाट कहिले राजीनामा दिनुहुन्छ उहाँ?
यहाँ पनि बुझ्नु।
अब चाहिँ
अब त्यो ती समय आएपछि उहाँहरूको छलफल भएपछि अब त्यो कुरा मैले भन्ने होइन, त्यो ती उहाँहरूको आन्तरिक छलफल भइसकेपछि अब के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, त्यो ती अब उहाँले गर्ने कुरा, किन पद त उहाँको हो नि त, बुझ्नुभयो कि भएन। त्यसैले गर्दाखेरि त्यो उहाँले अब त्यो ती उहाँको कुरा भयो।
भनेपछि चाँडै दिनुहुन्छ अब।
समय तोकिसकेको छैन। हिजो रातभरि वार्ता, अब रातभरि वार्ता भएपछि बिहानभरि सुत्नु पऱ्यो एकैछिन भए पनि होइन। त्यस पछाडि अब केही कुराहरू तपाईँको मिडिया मार्फत अथवा तपाईँको आम सञ्चार माध्यममा त्यो आइहाल्छ, जस्ताको जस्तै आइहाल्छ। तर मैले भनेको मतलब चाहिँ के हो भने हामीले काम गर्नुपर्छ।
होइन, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त चुनावपछि।
अब त्यो ती जनताले साथ दिन्छु भनेर भनिरहेका छन्, जनताले अगाडि बढ्नु भनेर भनिरहेका छन्, जनतालाई टेकेर बोल्ने हो नि त, हावाको तालमा बोल्ने मानिस हामी पनि होइन, बुझ्नुभयो किन? अहिलेको अवस्था, अहिले मैले तपाईँलाई अघि पनि भने, यदि राजनीतिक दलहरूले राम्रा काम गरिदिएको भए हाम्रो राजनीतिमा उदय हुने थिएन, हामी आउनु पर्ने थिएन, हामी राजनीतिमा किन अगाडि बढ्नु पर्थ्यो भन्नुहोस्। उहाँहरूले राम्रो काम गरिदिएको भए, उहाँहरूले नगरेका कारणले गर्दाखेरि यो देश त तपाईँको पनि हाम्रो पनि हो, हामीले पनि कमसेकम प्रयास गरौँ न, हामी पनि अब राजनीतिमा आउँ, यसलाई फोहोरी राजनीति मात्र नबनाउँ, कमसेकम हामी आएर भए पनि सफा गर्ने काम चाहिँ गरौँ न, हाम्रो पनि त देश हो, हाम्रो पनि त जिम्मेवार हुन्छ भन्ने लागिसकेपछि हामी अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि हामी इमान्दारितापूर्वक अगाडि बढिरहेका छौँ, इमान्दारितापूर्वक अगाडि लाग्छौँ र राजनीति भनेको सबैभन्दा ठुलो सेवा बन्न अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि जनताको सपोर्ट छ।
होइन, उहाँको प्रधानमन्त्री मन्त्रीमण्डलमा तपाईँको पनि मन्त्रीको पहिलो नम्बरमा नाम छ भन्ने कुरा आयो।
कसरी थाहा पाउनुभयो?
तपाईँ मन्त्री मध्ये हुनुहुन्छ?
कसरी थाहा पाउनुभयो?
होइन, त्यो हल्ला छ सामाजिक सञ्जालमा बाहिर।
त्यो त अब हल्लाको पछाडि नलाग्नु, हामी सल्लाहको पछाडि लाग्छौँ। काम गरौँ, कर्म गरौँ।
होइन, तपाईँलाई अग्रिम बधाई दिँदा हुन्छ नि, शुभकामना दिँदा हुन्छ नि,
हल्ला त अब म हल्ला देखिरहेको छु, अब विभिन्न ठाउँमा यहाँबाट उठ्न लाउनु भयो, तपाईँ यहाँ पुगिसक्नुभयो, तपाईँको नाम यहाँनिर छ भन्ने कुराहरू आम सञ्चार माध्यममा मैले पनि देखेँ। अब कहाँबाट आइरहेको छ, कसरी आइरहेको छ, कसले दिइरहेको छ, के भइरहेको छ, त्यो एउटा पाटो भयो। तर राजनीति भनेको सेवा हो, मैले बुझेको त्यही हो।
तर हावा नचली पात हल्लिँदैन।
इमान्दारितापूर्वक अनि इमान्दारितापूर्वक लाग्ने हो। लाग्दै गइसकेपछि तपाईँले राम्रो कर्म गरेपछि तपाईँलाई जनताले साथ दिन्छन्, जनताले तपाईँलाई जिताउँछन्। हामी त हेर्नुहोस्, अहिले मैले तपाईँको मिडियाबाट एउटा कुरा चाहिँ के भन्न सक्छु भने, यति म गर्वसाथ भन्न सक्छु, म हावाको पछाडि लाग्ने मान्छे चाहिँ होइन। अरू ती अब जस्तै यहीँ पनि कतिजनाले चाहिँ म उठ्छु भनिरहनु भएको छ क्या, म उठ्छु होइन, मलाई चाहिँ तपाईँ उठ्नुहोस् भनिरहनु भएको छ क्या जनताले, तपाईँ अगाडि बढ्नुहोस्, हामी भोट हाल्नको लागि आतुर छौँ, हाम्रो साथ छ, सपोर्ट छ, कसम खाएर भनिरहनु भएको छ। हेर्नुहोस्, यो एउटा राजनीतिक कर्मीले यो पाउनु भनेको त मेरो लागि धेरै ठुलो कुरा होइन र। मैले त आम मान्छेको मन जितेको रहेछु नि त। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हाम्रो परिवारको सबैको भोट छ। मैले कसम खाएको शुद्ध पनि भेटेँ अनुपजी,
होइन, अब यहीँ त तपाईँहरूको नेत्री सोभिता गौतम, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँहरूलाई पछार्नुहुन्छ तपाईँ, लडाउनुहुन्छ,
ठिक छ त सबैजना है। अब त्यो पछार्ने लडाउने भन्ने कुरा एउटा पाटो भयो। आफ्नो आफ्नो कर्म गर्ने, आफू इमान्दारितापूर्वक लाग्ने र राजनीति भनेको सबैभन्दा ठुलो सेवा भनेर लागिसकेपछि मैले तपाईँलाई अघि भने आफू उठ्छु भन्नु पर्दैन क्या, जनताले तपाईँ उठ्नुहोस् भन्नु अब त्यहीँबाट बुझ्नुहोस्, जनताले तपाईँ उठ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्।
हराउनुहुन्छ तपाईँ त्यसो भने सिधा भाषामा?
यो यहाँ मात्र होइन, अस्ति यो त काठमाडौँ जिल्ला भयो, यता पारी गयो जडीबुटीबाट पारी गयो भक्तपुर जान्छ, बालकुमारीबाट पारी ललितपुर जान्छ।
अनि तपाईँ त सधैँ सधैँ तपाईँ त उठि नै राख्नु भएको छ, सुत्नु भएको छ र अहिले अनि?
सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई नरोक्नुहोस्। ललितपुरको पारी गए, काठमाडौँ जिल्लाको पारी यता कोटेश्वरबाट पारी गए ललितपुर, यतापट्टि गए भक्तपुर। अस्ति ललितपुरको एउटा कार्यक्रममा गएँ, ललितपुरका अधिकांश मान्छेले चाहिँ हाम्रो क्षेत्रबाट उठिदिनुहोस् न भन्नु, ललितपुरबाट सबैले होइन, केही मानिसले भन्नुभयो। भनेपछि हामीले त मान्छेको मन जितिरहेका रहेछौँ, हाम्रो मेसेज त राम्रो गइरहेको रहेछ, हामीले त कर्म गरिरहेका रहेछौँ, हाम्रो कर्मलाई जनताले मन पराइरहनु भएको रहेछ। हामीले हिजो जे बोलेर घर दैलो गऱ्यौँ चुनावमा उठ्दाखेरि त्यो हामीले गरिरहेका रहेछौँ भनेर त आम मानिसमा मेसेज गएको छ नि। तपाईँ म उठ्छु भन्नु र तपाईँ उठ्नुहोस् भन्नु कति फरक हुन्छ भन्नु, त्यही फरक हो नि त। सुनिल केसीले म आफै उठ्छु भन्नु र जनताले तपाईँ उठ्नुहोस् भन्नुमा त धेरै फरक हुन्छ नि त। हामीले त्यो पाइरहेका छौँ, त्यसलाई टेकेर किनभने हामीले झुट कहिले बोलेनौँ, हामी कहिले हराएनौँ, हामीले जनतालाई जहिले पनि साथ दियौँ, सम्बन्धित निकायलाई जहिले पनि झकझकायौँ, मुद्दाहरूलाई, जनताका मुद्दाहरूलाई लिएर अगाडि बढ्यौँ। भनेपछि त जनताले उठ्नुहोस् भन्नु त सबभन्दा ठुलो कुरो होइन र। त्योभन्दा ठुलो साथ, त्योभन्दा ठुलो शक्ति के हुन्छ भन्नुहोस् त। त्यही भएर तपाईँलाई भन्नुहुन्छ नि, तपाईँको मुहारमा चमक छ भन्नुहुन्छ नि, म उठ्छु भनिरहेको छैन क्या, मलाई जनताले उठ्नुहोस् भनिरहनु भएको छ। त्यही भएर मेरो मुहारमा जहिले पनि चमक देख्नुहुन्छ। हेर्नुहोस्,
होइन, हिजो रातिको भद्र सहमतिमा बिहान मेयर साहबले सुप्रभात भनेर लेखिसक्नुभयो, सारा जनताले खुसी मनाउनु भएको छ, वाइ गरिराख्नु भएको छ। हिजोको भद्र सहमतिमा को को हुनुहुन्थ्यो तपाईँहरू?
अरे सबैजना आफ्नो को टिम हुन्छ, समग्रमा को को हुनुहुन्थ्यो भन्दा पनि त्यसले दिएको मेसेज चाहिँ के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आम मानिसले रुचाउनु भयो कि भएन, आम मानिसले त्यो कुरालाई साथ दिनु भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले हेर्ने चाहिँ त्यो को हुनुहुन्थ्यो, अनुपजी हुनुहुन्थ्यो कि राम हुनुहुन्थ्यो कि श्याम हुनुहुन्थ्यो कि भन्ने कुरा मात्र होइन। समग्रमा त्यसले दिन खोजेको मेसेज के हो, जनताले के खोजिरहेको थियो, देशले के खोजिरहेको थियो, त्यो चाहिँ मेसेज दिने हो क्या।
भनेपछि जनताले खोजेको कुरा, देशले खोजेको कुरा तपाईँले दिनुभयो हिजो रातभरिको विचार।
अब दिँदैछौँ, अब दिएर त्यो मात्र भएर भएन, त्यो सँगसँगै चाहिँ अब हामीले भोलि डेलिभरी दिनुपर्ने कुराहरू हुन्छ, हामीले काम गर्नुपर्ने कुराहरू हुन सक्छन्, साथ दिन सक्ने कुराहरू हुन सक्छन्। हरेक पार्टीमा राम्रा मानिसहरू छन्, भोलि राम्रा मानिसहरू उठेको ठाउँमा जो उठे पनि त्यसलाई सपोर्ट दिनु पऱ्यो, साथ दिनु पऱ्यो। जुनै पार्टी भए पनि, दल भए पनि, व्यक्ति भए पनि राम्रो मानिसलाई त सपोर्ट दिनु पऱ्यो, साथ दिनु पऱ्यो। समग्र यो देशको कुरा हो, देश यो अवस्थामा पुगिसक्यो।
होइन, पुराना पार्टीहरूसँग पनि मिल्नुहुन्छ तपाईँहरू?
तपाईँले अहिले माइक राखिरहनु भएको छ छातीमा, अगाडि क्यामेरा राखिरहनु भएको छ, त्योभित्र मेमोरी कार्ड होला, अथवा तपाईँले लगाएको पहिरन अथवा मैले लगाएको पहिरन अथवा हामीले खाने कुरा यो देशमा केही पनि छैन।
हो।
हेर्नुहोस्, हामी यो अवस्थामा पुगिसक्यौँ, ऋणमाथि ऋण लागेको छ, हाम्रो अवस्था यही हो। अब योबाट चाहिँ माथि उठेर देशमै विकास गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ हामीले अब बढाउनुपर्छ। अब हामीले व्यक्तिगत स्वार्थ छोडेर चाहिँ अब देश बनाउने अभियानमा चाहिँ हामी सबैजना जोडिनुपर्छ। यो पो भनिरहेका छौँ त हामी त, सबैजना मिल्नुपर्छ।
मैले तपाईँलाई अघि भने हरेक पार्टी, दल, व्यक्ति बाहिर भएका सबै राम्रा मान्छेहरू पनि छन्, ती सबै मान्छेहरू चाहिँ एक ठाउँमा आउनु पर्यो, समग्रमा देश बनाउने अभियानमा चाहिँ हातेमालो गर्नु पर्यो भनेर त आह्वान गरिरहेका छौँ, जोडिरहेका छौँ, भनिरहेका छौँ, उपस्थिति जनाइरहेका छौँ, हारगुहार गरिरहेका छौँ, आउनुहोस् न देश बनाऊ। अब गाली गरेर मात्र हुँदैन, कराएर मात्र हुँदैन, चिच्याएर मात्र हुँदैन, काम नगरिकन हुँदैन, कर्म गरिकन नगरिकन हुँदैन भनेर र कर्म गरौँ आउनु सबैजना भनेर अगाडि बढिरहेका छौँ, भनिरहेका छौँ। अब त्यसमा अब राजनीतिलाई कमाइ खाने भाँडो, पेसा बनाउने मान्छे, त्यसलाई त्यस्तै बनाएर हिँड्ने मान्छेहरू छुट्छ, छुट्नु नै पर्छ, पिता त क्लियर हुनु पऱ्यो नि त, छुट्नु पऱ्यो। राम्रो मान्छेहरू एक ठाउँमा आउनु पऱ्यो, जसले भ्रष्टाचार गरेका छन् तिनी विरुद्धमा अब जनताको माझमा जानु पऱ्यो र जनतालाई थाहा दिनु पऱ्यो। जनताले भोलि त्यो चुनावमा गइसक्यो भने त पत्ता साफ गर्छ। हो, यो अभियानका साथ तपाईँले पनि त्यही भूमिका खेल्नु पऱ्यो, हामीले पनि त्यही भूमिका खेल्नु पऱ्यो, समग्रमा देश र जनताले पनि त्यही भूमिका खेल्नु पऱ्यो। त्यसरी अगाडि बढ्यो भने नराम्रा पछारिन्छन्, राम्रा मानिसहरू अगाडि आउँछन्, राम्रा मानिसहरू अगाडि आयो भने देश र जनताले सुख पाउँछ।
होइन, अब हर्क साम्पाङहरू, गोपी हमालहरू आउँछन् कि आउँदैन? ठ्याक्कै भन्नुहोस्।
अब त्यो ती सबैजना मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ। त्यो बाटो ढोका खुल्ला पनि छ होइन, सबले सबैले आफ्नो ठाउँबाट त्याग गरेर आयो भने त भइहाल्छ।
तर उहाँले भन्नुभएको छ, तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ सिंहदरबार जलाउनेहरू जेनजीलाई चाहिँ
मलाई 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 कसैले आरोप लाउनु भएको छैन।
तपाईँको कोर टिम तपाईँहरूलाई मेयर साहबलाई होइन, हिजो चाहिँ जुन सहमतिलाई हेरेर
सुन्नुहोस् न, कसले के भन्छ भनेर म कसैलाई के भन्न चाहन्न। म तपाईँको मिडियाबाट यति भन्न चाहन्छु, सबैजना मिलेर देश बनाउने, सबैजना सहकार्य गर्ने, हातेमालो गर्ने, देश बनाउने अभियानमा जोडिने।
होइन, उहाँले भन्नुभएको छ सहकारी ठग्ने र चाहिँ सिंहदरबार जलाउनेहरू एक भएछ, कुनै नौलो मान्नु पर्दैन भनेर उहाँले आरोप लाउनु भयो नि।
सुन्नुहोस् न, हरेक कुराको त्यो सम्बन्धित निकायले, अदालतले भन्ला, प्रहरीले भन्ला, त्यसलाई हेर्ने निकायहरू विभिन्न छन्, तिनले भन्ला। तपाईँ हामीले कसैलाई पनि आरोप लाउनुभन्दा अगाडि, हामीले कसैलाई पनि गाली गर्नुभन्दा अगाडि, हामी एउटा सभ्य नागरिक हो, नागरिकको पनि एउटा पहिचान हुन्छ, नागरिकको पनि एउटा कर्तव्य हुन्छ। त्यसैले गर्दाखेरि कसले के भन्छ भनेर म त्यतातिर जान्न, म कसैलाई गाली गर्ने पक्षमा पनि छैन। म त
होइन, तपाईँहरू भद्र सहमति भएको 33 के अरे 12 घन्टा नबित्दै 33वटा भन्दा बढी त उहाँले सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर आगो ओगल्नु भएको छ।
ठिक छ होइन, तपाईँले समग्रमा उहाँको कुरा भयो, धेरै मानिसहरूले राम्रो पनि सोचिरहनु भएको छ, अगाडि बढ्नु हौसला पनि दिइरहनु भएको छ। यो र त्यो जोड्ने भन्दा पनि समग्रमा यो देश हाम्रो भएको भएर सबैजना मिल्यो।
होइन, हिजो तपाईँहरू सँगै रहेर हातै मालो गर्नुभयो, हात मिलाउनु भयो, सँगै बस्नुभयो, कुरा गर्नुभएको छ, हात मिलाउनु भएको छ।
म सबैसँग मिल्यो होइन, म कसैलाई गाली गर्दिनँ, म कर्म गर्ने मानिस हो, म काममा विश्वास गर्ने मान्छे हो, म ठुला ठुला कुरा गरेर हिँड्दिनँ, म सबैजना सहकार्य गर्नु पऱ्यो भनेर भनिरहेको छु त। मैले कसैलाई गाली गरेको सुन्नु भएको छ अहिलेसम्म?
अनि तपाईँहरूलाई चाहिँ किन गाली गरेको थियो उहाँले त्यसो भने?
म किन गाली गर्ने? सुन्नुहोस्, अब कसले के भन्यो भनेर सुन्नुहोस्, अब त्यो कसले के भन्यो भने त्यतातिर नजाउँ।
तपाईँहरूले के बिगार्नु भएको छ उहाँको?
अब भोलिदेखिबाट तपाईँ पनि आउनु, कर्म गर्ने, हातेमालो गर्ने,
है, म त सधैँ मैदानमा तपाईँहरू सँगै छु
त्यो त क्यामेराले खिच्ने टाइममा खिच्ने, खिचेर खिच्न सकिसकेपछि सहकार्य गर्ने, अगाडि बढ्ने, देश बनाउने अभियान।
काम गर्ने। मेयर साहबलाई के छ सन्देश तपाईँको धरानको मेयर साहब?
सबैजना मिलौँ, अगाडि बढौँ, सबैजना सहकार्य गरौँ। यो देश हामी सबैको हो, एकजुट भएर अगाडि बढ्न सबैको साथले नै यो देश बन्छ। हामी टुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढौँ भनेर म सबैलाई अनुरोध गर्छु।
तर धनगढीको मेयर साहबले भन्नुभयो देश बनाउने बेलामा यो चाहिँ तपाईँको कुर्सी र पदको चाहिँ कुरा बाँडफाँड नगरेको भए राम्रो हुन्थ्यो।
सबैजना मिलौँ भनेर मैले तपाईँलाई भनिसकेँ, सबैजना जुटौँ, सबैजना एकजुट हौँ, कसैले कसैलाई गाली गरेर देश बन्दैन, सबैजना मिलेर सहकार्य गरेर अगाडि बढौँ।
बाहिरलाई के भन्नुहुन्छ पुराना
म कसैलाई केही पनि भन्दिनँ।
के भन्नुहुन्न?
राम्रो मान्छेहरू एक ठाउँमा आउँ, गलत मानिसहरू जसले गलत गरेका छन् तिनलाई जनताले दण्ड।
होइन, उहाँहरू बढाइदिन्छन्,
अब त्यो त आउँदैछ, देखिहाल्नुहुन्छ नि।
पत्ता साफ हुन्छ
मैले यो र त्यो भन्दिनँ, जसले गलत गरेका छन् तिनलाई जनताले मजाले मूल्याङ्कन यो चोटि गर्नुभएको छ।
भनेपछि हिजोको ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ।
फिल्म त अब तपाईँहरू पनि आएर देखाउनुहुन्छ होला।
होइन, तपाईँहरू देखाउनुहुन्छ फिल्म चुनावमा?
कस्तो फिल्म?
चुनावपछि
फिल्म चुनाव भन्ने फिल्म होइन नि, चुनाव भन्ने चुनावै हो, जनता गएर भोट हाल्ने हो।
होइन, चुनावै हो, तर फिल्म के अरे हिजोको ट्रेलरको फिल्म त तपाईँले देखाउनु पर्ने हुन्छ त चुनावपछि।
ठिक छ, त्यो त समय आएपछि देखिहाल्नु। धेरै बोलेर होइन, हामीले गरेर देखाउँ। बोलेर धेरै हुँदैन यो देशमा, अब गरेर देखाउनुपर्छ। सबैजना मिलौँ, कर्म गरौँ, देशलाई निकास दिउँ, देश विकासमा सबैजना एकजुट भएर अगाडि बढौँ।
तपाईँहरू मिलिसक्नुभयो,
सबैजना मिल्नुपर्छ,
तर दुई धारा मात्रै मिल्नुभयो तपाईँहरूले।
दुईजना तिनजना मात्र होइन, सबैजना मिलेर यो देश बनाउने अभियानमा हातेमालो गर्नुपर्छ। त्यतिकै मैले तपाईँको मिडियाबाट सबैलाई अनुरोध गरेँ।
अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनताहरू चासो र गुनासो साथ हेर्नु भएको छ। कतै देश चाहिँ तपाईँको देश चाहिँ कतै युक्रेन जस्तो बनाउने हो कि उत्तर कोरिया जस्तो बनाउने हो कि यहाँ किमजोङहरूको जन्म हुन्छ कि जेलेन्स्कीहरूको चाहिँ नि।
केही छैन, सबैजना मिलौँ, सब यस्तो फेरि तपाईँ यस्तो अन्तिममा के भन्नुहुन्छ भने त्यो अरू नाम नलिनु न। सबैजना मिलौँ, सहकार्य गरौँ, देश बनाउने अभियानमा हातेमालो गरौँ। देशभन्दा ठुलो कुरो केही हुँदैन, जनताभन्दा ठुलो कुरो केही हुँदैन। त्यही भएर सहकार्य गरौँ, देश बनाउने अभियानमा एकजुट भएर अगाडि बढौँ।
अन्तिममा जय घन्टी भन्नुहुन्छ,
सबैको जय होस्, सबैको जय होस्।
जय घन्टी भन्नुहुन्न,
देशभन्दा ठुलो कुरो अरू केही पनि छैन।
जय माटो त्यसो भने।
जय, सबैको जय होस्, जय मातृभूमि।
हस्।